सबभन्दा सुरुमा अब एमालेको महाधिवेशन सकियो, त्यो दलले चाहिँ चुनावको वातावरण खासै बनेको छैन, त्यो बिथोल्न नै सरकारै लागेको छ। अनि अलि यो अनिर्वाचित सत्ताले चाहिँ आफूलाई लम्ब्याउने कोसिस गर्यो, संसद पुनर्स्थापित हुनुपर्छ, त्यहाँबाट निकास निकाल्नुपर्छ भनिरहेछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अब एमालेको पोजिसन चाहिँ अलि विस्मयकारी छ हैन। एकातिर अधिवेशन पनि गर्यो हैन, चयनको स्वतन्त्रता पनि भयो, त्यो भित्र पनि ओली जस्तो शक्तिशाली नेतृत्व स्थापित त भयो, तर उनको चयन चुनौतीपूर्ण नै रह्यो, किनभने अर्को पक्षले उहाँको नेतृत्वलाई प्रश्न गर्यो र अल्टरनेटिभ वैकल्पिक नेतृत्व पनि प्रस्तुत गरेको हुनाले सरस्वती हेर्दा यो एकदम राम्रो डेभलपमेन्ट छ। तर एकातिर चाहिँ जुन किसिमको तपाईँले आफ्नो प्रस्तावनामै भन्नुभयो कि निर्वाचन सम्बन्धी जुन किसिमको अडान उसले लिएको छ, सुरुदेखि नै यो सरकार अवैधानिक हो भन्ने उसबाट कोणबाट उसले आफूलाई प्रस्तुत गरिरहेको छ। एक त के भने भइरहेको हुँदाखाँदाको सत्ताबाट जबरजस्ती एक प्रकारले एक आन्दोलनले फोर्सफुली उनलाई एक्जिट गर्न बाध्य बनायो। तर पनि विभिन्न कारणवश बाँकी संयन्त्रहरू संविधानका विषयमा हामी उदारवादीहरूको पनि दृष्टिकोण लगभग एकै रह्यो कि त्यो विशेष परिस्थितिजन्य कारणबाट त्यस बेलाको सरकारको बहिर्गमन भयो, तर बाँकी संरचनाहरू त यथावतै छन् भन्ने एउटा आकलन छ भने अर्को आकलन के छ भने त्यो दिनको दुई दिनको जुन चाहिँ 23 र 24 गतेको घटना छ, जेएनजीको चाहिँ डिस्ट्रक्सन अथवा इन्सरेक्सन, विद्रोह जे भन्दा पनि हुन्छ, त्यसले जुन किसिमको परिणामको अपेक्षा गरेको थियो त्यो चाहिँ बिस्तारै क्षीण हुँदै गएको हो कि भन्ने मलाई पनि अनुभव भइरहेको छ। किनभने त्यसले जबरजस्त रूपमा पुस्तान्तरणको प्रश्न, करप्सनको प्रश्न, नागरिक स्वतन्त्रताका प्रश्नहरू र सबैभन्दा ठुलो कुरो जवाबदेहिताको प्रश्न, राजनीतिक नेतृत्वले जवाब दिनुपर्छ कि पर्दैन जनजीविकाका विषयहरूमा। अब सोसल मिडियाको कुरा चाहिँ एकातिर प्रकाशन स्वतन्त्रतादेखि लिएर वाक स्वतन्त्रतासम्म, अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ भने आजको जमानामा सोसल मिडिया प्लस यावत किसिमको इन्टरनेटको प्रयोग, प्रविधिको प्रयोग साधारण मान्छेले गरी खाने, अनलाइन व्यापार गरेर खाने, आफ्नो कला सृजनात्मक रूपमा त्यसलाई प्रस्तुत गर्ने एउटा ठुलो प्लेटफर्मको रूपमा बढेको छ। जुन परिस्थितिमा सरकारले त्यसलाई बन्द गर्ने र त्यस पश्चातको घटनाबाट जुन किसिमको शक्तिको प्रयोग भएको छ, भन्न त अर्को थरी मानिसहरू के भन्छन् भने पार्लियामेन्टमै एट्याक गर्न आइसकेपछि त जीवधनको रक्षा गर्नै पर्यो भन्छ, तर जीवधनको रक्षा गर्नेले धनको रक्षा गरेको त देखिएन। जीवको रक्षा गर्ने नाउँमा धनको रक्षा गरिन, नेपाली सुरक्षा उसमा जीव धनको रक्षा गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तो राष्ट्रपतिको निवासप्रतिको एट्याकलाई, सिंहदरबारप्रति भएको आक्रमणलाई, सर्वोच्च अदालतमा भएको आक्रमणलाई, यो खुसीको कुरा छ कि त्यहाँ धेरै हताहत भएनन् 24 गतेको घटनामा। तर के भने पहिलो दिनको 23 गते त अत्याधिक शक्तिको प्रयोग भएकै देखिन्छ। अब त्यसमा चाहिँ षड्यन्त्रको आँखाहरूले हेर्नेले त त्यसलाई घुसपेट भन्छन्। त्यसकारण चाहिँ के छ भने त्यो बेलाको सरकारको बहिर्गमन चाहिँ एउटा विषम परिस्थितिमा आन्दोलनले, एउटा मोबिलाइजेसनले, परिचालनबाट उनीहरू निस्किन परेको स्थिति छ। त्यसबाट उनीहरू निश्चय पनि बेखुसी त थिए, तर के भने यी सब हुनुको पछाडिको कारण चाहिँ सबै चाहिँ उनी एकदम खुल्ला हो जस्तो लाग्दैन मलाई। किनभने त्यसको पछाडि आजसम्मको सुशासनका कुराहरू, पुस्तान्तरणका कुराहरू, हरेक पार्टीभित्र एउटा मात्रै अथवा दुईटा मात्रै एउटा सानो समूहको वर्चस्वका कारणले चाहिँ त्यो निस्केको देखिन्छ। यसकारण एमाले एकातिर आहत मनस्थितिमा छ कि भइरहेको सत्ता हुँदाखाँदाको सत्ता गयो, त्यसकारण अहिलेको अधिवेशनबाट ओली झन् बलशाली भएर आएका कारणबाट के देखिन्छ भने उनी अझै कठोर हुने देखिन्छ। यदि कठोर भएन भने उनीमाथि जुन किसिमको प्रश्न चिन्हहरू खडा भएको छ त्यसलाई जवाफ दिन गाह्रो हुन्छ भनेर उनी आक्रामक भएको चाहिँ मैले महसुस गरेको छु। अब निर्वाचनको सन्दर्भमा प्रधानमन्त्री भइसकेको मान्छे, सत्ता सञ्चालन गरिसकेको मान्छे, नेकपा एमाले जस्तो चाहिँ देशव्यापी रूपमा सङ्गठन भएको पार्टी निर्वाचनभन्दा पर जान्छु, अहिले निर्वाचन हुँदैन भन्ने कुरामा चाहिँ बडो अनौठो छ। यदि संसदै पुनर्स्थापन भयो भने पनि यसले कानुनी प्रश्न त हल गर्ला, संसद संविधानको धाराहरू टेकेर विभिन्न किसिमका चाहिँ तपाईँको लेटरलाई हेरेर त गर्ला, तर वैधानिकताको जुन मर्म छ त्यो त यो सरकारले लुज गरिसकेको भने गुमाइसकेको हो नि। यो संसदले पनि विभिन्न किसिमको चाहिँ विधि विधेयकहरू विधान बनाउने सन्दर्भमा जुन किसिमको काम गर्नुपर्ने थियो त्यो त नगरेकै हुनाले एक किसिमको जनतामा त्यसप्रति चाहिँ नकारात्मक भाव हुनु स्वाभाविकै थियो। त्यसकारण कानुनी रूपमा संविधानको लेखेका शब्दहरूमा चाहिँ कुनै न कुनै किसिमको कानुनी व्याख्या खोज्ने एउटा होला, तर राजनीति कानुनी व्याख्या मात्रै होइन, राजनीतिक लेजिटिमेसी, राजनीतिक वैधानिकता जनताबाट अनुमोदन हुनुपर्ने, जनताको भावनामा मनमा बस्नुपर्ने कुरा हो। त्यो त मलाई लाग्छ कार्यकर्ताको मनमा बस्ने कुरा एउटा हो, जनताको मनमा बस्ने कुरा के हो त्यो त प्रश्न चिन्ह नै छ।
अनि महाधिवेशनबाट जसरी एउटा वर्चस्वसहित ओली फेरि आए, उनले चाहिँ राज्य संयन्त्र सुरक्षा निकायहरूप्रति अविश्वास व्यक्त गरे जस्तो देखिन्छ। तिनीहरूमा भर परेर हुँदैन, टोल टोलमा सुरक्षा समितिहरू बनाउनु, पार्टी नेतृत्वमाथि कुनै किसिमको हमला भयो भने देश ठप्प पार्नु जस्तो आशयको अभिव्यक्ति दिइरहेछन्। यसले के प्रभाव पार्ने देख्नुहुन्छ?
त्यो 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 चाहिँ मलाई लाग्छ चाहिँ अब कडा शब्दमा भन्यो भने दुर्भाग्यपूर्ण हो। सत्तामा बस्ने, भोलि शासन व्यवस्था चलाउनु भन्ने मान्छेले शासन व्यवस्थाको चाहिँ जुन आधारशिला हो, सुशासनको आधारशिला हो, कानुनी राज्यको जुन आधार हो, त्यसमाथि नै चुनौती दिने कुरा चाहिँ बडा अनौठोपूर्ण हो। उनी प्रधानमन्त्री हुँदा पनि अथवा एमाले अथवा कङ्ग्रेस प्रधानमन्त्री राज्य शासन व्यवस्था चलाउँदा पनि सुरक्षा निकायमा भएका मानिस ती नै हुन् र यही त ठुलो विडम्बना छ। एक थरी मानिसहरू भन्दैछन् कि आमूल संरचनात्मक परिवर्तन भएन, यसकारण परिवर्तन चाहिन्छ भन्दैछन्। अर्को के भन्दैछन् भने कि होइन, हाम्रो वर्चस्वमाथि आक्रमण भयो, त्यस आक्रमण भएका कारणले फेरि ती मानिसहरू जुन सत्तामा छन् तिनीहरूलाई पनि अवहेलना गर भन्छ। मलाई जहाँसम्म लाग्छ कि राज्यका संयन्त्रहरूमा बस्ने सामान्य अब कर्मचारी, राष्ट्रसेवक अथवा चाहिँ स्कुल टिचर्सहरू, जे जति राज्यका संयन्त्रमा बस्ने मानिसहरू छन् तिनीहरूप्रति आक्रामक हुनुपर्ने कुनै जरुरी मैले देखेको छैन। भोलि राज्य निर्माणको सन्दर्भ यस्तै परिस्थितिबाट यस्तै किसिमका विचारधाराहरू, यस्तै किसिमको मुठभेडको राजनीतिले नै राज्य कमजोर हुने र भोलि फेरि यो तानातानीको स्थितिमा हामीलाई राज्यको पुनर्निर्माण गर्न गाह्रो हुने स्थिति हुन्छ। राज्यले वैधानिकता, राजनीतिक वैधानिकता गुमाइसकेको थियो भने अर्को चाहिँ तपाईँको शासकीय वैधानिकता जुन राज्यको दण्डको अधिकार हो होइन, राज्य भनेको अब अङ्ग्रेजीमा भन्दा कोएर्सिभ इन्स्ट्रुमेन्ट जुन राज्यको छ, वैधानिक कोएर्सिभ इन्स्ट्रुमेन्ट, दण्डको प्रयोग गर्न पाउने अधिकार जुन छ त्यो पनि अदालतको कारण, अदालत पनि क्षीण अवस्थामा छ, कमजोर अवस्थामा छ। पुलिसको मनोबल, अरू सुरक्षा निकायहरूमा पनि विभिन्न किसिमको जुन आरोप प्रत्यारोपहरू भइरहेको छ, त्यसले अन्ततोगत्वा एमाले अथवा कुनै पनि पोलिटिकल पार्टीले सोचेको राज्य कस्तो हो, राज्य संयन्त्रहरू कमजोर भएको ठाउँमा पोलिटिकल मोबिलाइजेसनको मात्रै कुरा गर्ने हो कि, हालाकि हुनसक्छ यो एउटा एक किसिमको लेफ्ट वामपन्थको दृष्टिकोणबाट हेर्दा त राज्यलाई नै विदर गराउने अथवा राज्य बिनाको चाहिँ वर्चस्व, पार्टीको वर्चस्व कायम गर्नको निम्ति पनि यो कुरा गरिएको हुनसक्छ, तर त्यो होइन होला भन्छु। किनभने धेरै वर्षसम्म संसदीय राजनीतिबाट विकसित भएर आएकोले अहिले मलाई लाग्छ आफूलाई घेरिएको महसुस गरेको र भोलि परिस्थिति अनुकूल भएन भने आफू धेरै प्रश्नहरूको कठघरामा उभिएको मान्छेले भित्रबाट गर्जिनु स्वाभाविकै हो।
त्यही जवाबदेहिता खोजियो भने भोलि कारवाही पनि पर्न सकिन्छ भन्ने डर एकातिर भयो, अर्कोतिर धम्की।
खुला राजनीतिमा हो डरले पनि त्यसले पनि त्यो के हो भने तपाईँहरूले टोलमा मान्छेहरू झगडा गर्दाखेरि हामीहरू बचपनमा सानो केटाकेटीहरू खेल्दा गर्दा पनि झगडा गर्दाखेरि त त म म गर्छन् नि, कसले कति बढी चर्को स्वरमा गर्ने हो, तर त्यसले राजनीतिक सुझबुझता चाहिँ देखाउँदैन।
अनि अन्तिममा अब यो चुनाव गर्ने भनेर सरकारले 6 महिनाको म्यान्डेट पायो, घोषित मितिमा चुनाव भएन भने कुन खालको परिस्थिति देख्नुहुन्छ तपाईँ?
अनि एउटा कुरा त के हो भने घोषित मितिमा भएन भने एक थरी मान्छेहरू चाहिँ यो पुनर्स्थापना हुन्छ भनेको छ। पुनर्स्थापना भयो भने कानुनी रूपमा त एउटा केही सरकार बन्ला, तर त्यसको राजनीतिक वैधानिकता के हुन्छ भन्ने कुरा चाहिँ प्रश्न ठुलो छ। किनभने तिनै मानिसहरू दोहोरिने, मानिस दोहोरिँदा ठुलो कुरो होइन, तर तिनै प्रक्रियाबाट मानिसहरू दोहोरिने। जस्तो फर इक्जाम्पल दलहरूभित्रको लोकतान्त्रिकरणमा त एक किसिमको अभ्यास त एमाले गरेको छ, तर पनि वर्चस्वशाली नेतृत्व आफ्नो गुटमा बसेको छ, अरू मान्छेलाई कसरी राजनीति, लोकतन्त्रको राजनीति भनेको समेटेर लिएर जाने पनि हो। त्यसमा तेरो र मेरो किसिमको जुन किसिमको राजनीति बढेको छ त्यसले भोलि चुनाव नहुने स्थिति भयो भने हामी झन् विकराल स्थितिमा जान्छौँ। चुनावबाटै राजनीतिक वैधानिकताको पुनर्निर्माण गर्नुपर्छ।